जयश्रीकृष्ण, प्रणाम, राधे राधे। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। र भोलि वैशाख संक्रान्तिको दिनमा, बैशाख १ गतेको दिनमा स्नान गर्नेको महत्त्व एकदमै ठुलो छ। भोलिको बैशाख स्नान को महत्त्व र बैशाख स्नान गर्दाखेरि कुन मन्त्र भन्ने, के मन्त्र भनेर नुहाउने भन्ने कुरा आयो। धेरैजनाले मलाई सोध्नु पनि भयो, गुरुदेव बैशाख स्नानको कुरा त गर्नुभएको थियो, मैले लाइभमा बताएको थिएँ यो कुराहरू, मैले लाइभ बस्दाखेरि, र त्यो मन्त्र केही छ कि भन्नुभयो। त्यस भएर मैले त्यो मन्त्रको बारेमा पनि जानकारी दिन्छु भनेर अनि यो भिडियो बनाएको छु, छोटो छ। बैशाख स्नान गर्दाखेरि भोलि यदि यहाँहरू नदीमा, तीर्थमा, तलाउमा, कुण्डमा, पोखरीमा, गङ्गाजीमा जहाँ जानुहुन्छ, कहीँ सक्नु भएन भने घरकै बाथरुममा भए पनि जुन स्नान गर्नुपर्छ र त्यो स्नानको महत्त्व पनि धेरै छ। मैले महत्त्वको बारेमा यो भिडियोमा चर्चा गर्न थालिनँ, पहिला नै धेरै कुराहरू बताइसकेको छु। र बैशाख स्नान गर्दा कुन मन्त्र भन्ने हो त भन्ने कुरा चाहिँ आयो। वैशाखं सकलं मासं मेष संक्रमणे रवौ प्रातः संयमः स्नास्ये प्रियतां मधुसूदनः मधुहन्तुः प्रसादेन ब्रह्मणानामनुग्रहात् निर्विघ्नमस्तु मे पुण्यं वैशाख स्नानमन्वहं माधवे मेषगे भानौ मुरारे मधुसूदन प्रातः स्नाने नमामे नाथ फलदो भवपापहन्। यो मन्त्र भनेर भोलि स्नान गर्नुहोला। हजुरलाई स्नानको एकदमै फल प्राप्ति हुन्छ र धेरै यसको महत्त्व छ। भोलिको स्नानको महत्त्व, हजारौँ गोदान गरेको फल अथवा धेरै फल पाइन्छ वैशाख मासमा। अरू पनि कर्तव्यहरू छ, के के गर्ने भन्ने छ। वैशाख मासमा गर्नुपर्ने कामहरू धेरै कुराहरू छ नयाँ वर्षको सुरुवातसँगै। र यहाँहरूले अर्घ पनि सँगै दिनुहोला। यो भिडियोमा म अर्घ दिने पनि बताउँछु। वैशाख महिनाको भोलि पहिलो दिन अर्घ दिँदा के मन्त्र भन्ने भन्ने कुरा चाहिँ भगवान् विष्णुलाई अर्घ दिने महत्त्वको बारेमा शास्त्रले बयान गरेको छ। त्यसमा चाहिँ यहाँले यो मन्त्र भन्नुहोला अर्घ दिँदाखेरि, वैशाखे मेषगे भानौ प्रातः स्नानपरायणः अर्घ्यन्तेऽहं प्रदास्यामि गृहाण मधुसूदन। यो मन्त्र भनेर अर्घ दिनुहोला। अर्घमा चाहिँ यहाँले दही राखेर अर्घ बनाउनुहोला। दही राखेर अर्घ पात्रमा बनाउनुहोला। अर्घ पात्र छैन भने केही बोहता, दुना भनिन्छ नि, बोहता हो, त्यो बोहतामा बनाउनुहोला। त्यसरी चाहिँ अर्घ दिनुहोला भगवान् श्रीहरि विष्णुलाई। यहाँहरूले त्यसको फल धेरै पाउनुहुनेछ। साथै मैले बिखु सङ्क्रान्ति भोलि परेको बिखु जुन मेष विषु र तुला विषु भनेर दुई थरी विषु हुन्छ। तुला विषुको लागि यहाँहरूले कार्तिक सङ्क्रान्तिमा स्नान गर्नुपर्ने नियम छ भने मेष विषुको लागि वैशाख सङ्क्रान्तिमा स्नान गर्ने नियम छ। र कुन कुन नक्षत्र कुन कुन नामका अक्षर भएकालाई बिखु कहाँ कहाँ परेको छ भनेर ठ्याक्कै मैले अर्को भिडियोमा लिएर आएको छु। योभन्दा पछिल्लो भिडियो नछुटाउनुहोला। यहाँहरूलाई बिखु कहाँ परेको छ र के शान्ति गर्ने, कसरी शान्ति गर्ने बिखुको बारेमा आगामी भिडियो हेर्नुहोला। र यो भिडियोबाट म यहाँहरूसँग बिदा माग्छु। पुनः नयाँ वर्ष 2083 साल विक्रम सम्वतको यहाँहरू सबैप्रति सुख, शान्ति, सुस्वास्थ्य, समृद्धि, उत्तरोत्तर प्रगति एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म एस्ट्रोलोजर प्रेमानन्द शास्त्रीको तर्फबाट र ज्योतिष सेवा सदनको तर्फबाट जयश्रीकृष्ण, प्रणाम, राधे राधे।